काठमाडौँ महानगरमा बालेनको दादागिरी यसरी हुँदैछ, ध्यान दिएर सुन्नुहोला। फुटपाथ व्यवसायपछि काठमाडौँ महानगरले साना मोटरसाइकल वर्कसप पनि विस्थापित गर्दैछ। सुन्नुहोस् काठमाडौँमा साना मोटरसाइकल वर्कसप बन्द गराउँदै हिँडेका बालेनका सेनाको कुरा।
5वटा मोटरसाइकल एकैपटक बनाउन मिल्ने र मर्मत गर्न मिल्ने ठाउँ चाहियो।
म त एउटा काम गरेर राखिराखेको मान्छे, म त बेरोजगार भयो नि त। तपाईँले यसरी बन्द गरिदिनु भनेर तपाईँहरूले मलाई काम दिनुहुन्छ त अनि?
तपाईँ बेरोजगार, 5जना मान्छे बस्ने, त्यो ग्राहकहरू 5जना बस्ने ठाउँ चाहियो। अनि यो उपचार, प्राथमिक उपचारको बक्स चाहियो। 10 बाई 12 को कोठा एउटा चाहिँ अफिस त्यो छुट्टै चाहियो।
काठमाडौँ महानगरले ठुला मोटरसाइकल वर्कसपसँग मिलोमतो गरेर मापदण्ड नै यसरी तयार गरेको छ कि काठमाडौँमा अब ठुला वर्कसपभन्दा बाहेक सञ्चालन हुन सक्ने अवस्था नै छैन।
त्यसपछि अब पिउने पानीको व्यवस्था हुनु पर्यो, निःशुल्क शौचालयको व्यवस्था हुनु पर्यो।
अहिले वर्कसपहरू अव्यवस्थित तरिकाले चलिरहेका छन्, त्यसलाई व्यवस्थित गरौँ। फुटपाथमा राखेर मोटरसाइकल बनाउने धुने गर्न नपाउने भनौँ, यस्तो अत्याचार चाहिँ नगरौँ। के यो काठमाडौँ सानो व्यवसाय गर्ने मान्छेको होइन? यो काठमाडौँ गरिब बस्न मिल्ने काठमाडौँ होइन? यो काठमाडौँ अब बालेन जस्ता महाराजा बस्ने मात्र काठमाडौँ हो? यस्ता साना व्यवसायहरूलाई व्यवस्थित गर्ने हो, विस्थापित होइन। काठमाडौँ महानगरको अत्याचारको सीमा नाघिसकेको छ। स्थानीय तहको अधिकारको नाममा गरिब र साना व्यवसायलाई काठमाडौँ महानगर लखाट्ने महानगरको एक कदम विरुद्ध अब केन्द्रीय सरकार पनि चुप लागेर बस्नु हुँदैन। अबदेखि बालेनलाई मैले बालेन शाह होइन कि तानाशाह भन्न थालेको छु।